नमस्कार सबैलाई, स्मार्ट जीकेमा यहाँहरू सबैलाई स्वागत छ। म निर्मला विष्ट यहाँहरूमाझ उपस्थित भएकी छु। सदाझैँ आज पनि 2080 सालको विभिन्न समसामयिक जानकारीहरूमध्ये अन्तर्राष्ट्रिय समसामयिक जानकारीहरू लिएर उपस्थित भएकी छु। स्मार्ट जीकेमा ब्याङ्किङ संस्थान लोकसेवा अन्तर्गतको विभिन्न अनलाइन कक्षाहरू सञ्चालनमा रहेका छन्। निजामतीतर्फ शिक्षक सेवा अन्तर्गत कुनै तयारी गर्दै हुनुहुन्छ, नायब सुब्बा, खरिदार, शाखा अधिकृत, टिचिङ लाइसेन्स लगायत ब्याङ्किङतर्फ नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको र राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने स्मार्ट जीकेमा सम्पर्क गरेर क्लासहरू जोइन गर्न सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्कको तह 6 र तह 4 को चाहिँ 30 डेजको क्र्यास कोर्स यही वैशाख 7 गतेदेखि सुरु भएको छ। यदि हजुरहरूले आउने परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो कोर्समा चाहिँ जोइन भएर आफ्नो तयारी अझ सुदृढ बनाउन सक्नुहुनेछ। आजको क्वेसनहरूतर्फ जाउँ। क्वेसनहरूमा पहिलो प्रश्न यस प्रकार रहेको छ, मिस वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? क्रिस्टिना पाइस्कोभा हुन्, चेक रिपब्लिक देशकी हुन् उनी। क्वेसन नम्बर 2 मा 96औं संस्करणको ओस्कर अवार्ड 2024 मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? यो चाहिँ ओपनहाइमर चलचित्र रहेको छ। र 3 नम्बर क्वेसनमा जाउँ, भ्लादिमिर पुतिन पाँचौं पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? सन् 2024 मार्चमा। र 4 नम्बर क्वेसनमा टाइम म्यागजिनद्वारा टाइम वर्ष व्यक्ति 2023 को उपाधि कसलाई प्रदान गरियो? यो चाहिँ टेलर स्विफ्टलाई प्रदान गरियो। 5 नम्बर क्वेसनमा विश्वमै पहिलो पटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण कहिले गरिएको हो? यो चाहिँ सन् 2024 जनवरी 29 मा गरिएको छ। र 6 नम्बर क्वेसनमा एसियाज 50 बेस्ट रेस्टुरेन्ट्स अवार्ड्सले सार्वजनिक गरेको रेस्टुरेन्टको सूचीमा एसियाको पहिलो स्थानमा रहन सफल रेस्टुरेन्ट कुन हो? यो चाहिँ सेजेन रेस्टुरेन्ट रहेको छ टोकियोको। 7 नम्बर क्वेसनमा सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? यो चाहिँ अमेरिकाकी गायिका टेलर स्विफ्ट हुन्। 8 नम्बर क्वेसनमा मलेसियाको नयाँ राजा को बनेका छन्? इब्राहिम इस्कन्दर। र 9 नम्बर क्वेसनमा विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? जर्मनी रहेको छ सन् 2024 फेब्रुअरी अनुसार। 10 नम्बर क्वेसनमा 75औं संस्करणको एमी अवार्ड 2024 मा आउटस्ट्यान्डिङ ड्रामाको उपाधि जित्न सफल फिल्म कुन हो? यो चाहिँ सक्सेसन रहेको छ। 11 नम्बर क्वेसनमा बुकर पुरस्कार 2023 कसलाई प्रदान गरियो? यो चाहिँ पाउल लिन्चलाई प्रदान गरियो, आयरल्यान्डका हुन्। प्रोफेट सङ्ग्स उपन्यासका लागि यो अवार्ड चाहिँ प्रदान गरिएको हो। र 12 नम्बर क्वेसनमा जाउँ, जापानको राष्ट्रिय अन्तरिक्ष एजेन्सी जाक्साले पठाएको small lunar landing demonstrator SLIM यान चन्द्रमामा कहिले अवतरण गर्यो? सन् 2024 जनवरी 20 मा। र 13 नम्बर क्वेसनमा संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गरेको हो? चाहिँ सन् 2024 फेब्रुअरी 2 मा। र 14 नम्बर क्वेसनमा बङ्गलादेशमा पानीमुनि निर्मित सुरुङ मार्ग कहिलेदेखि सञ्चालनमा आएको हो? यो चाहिँ सन् 2023 अक्टोबर 28 देखि। 15 नम्बर क्वेसनमा मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सेनिस प्लासियोस हुन्, निकारागुआकी हुन् उनी चाहिँ। र 16 नम्बर क्वेसनमा बेलायतका नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक कहिले भएको हो? सन् 2023 मे 7 मा भएको हो। 17 नम्बर क्वेसनमा विश्व स्वास्थ्य सङ्गठन WHOले कोभिड-19 महामारीको विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा कहिले गरेको हो? सन् 2023 मे 4 मा। नेपाल र नाउरुबीच कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको हो? सन् 2023 मे 5 मा।
र नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? मार्शल आइल्यान्ड हो, सन् 2023 जुन 23मा सम्बन्ध कायम भएको। र 20 नम्बर क्वेसनमा मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो, यो भनाइ कसको हो? यो चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको भनाइ रहेको छ। 21 नम्बर क्वेसनमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATFले रुसको सदस्यता कहिले रद्द गरेको हो? सन् 2023 फेब्रुअरीमा। र 22 नम्बर क्वेसनमा सन् 2023 मे 22मा बायोलोजिकल रिभ्युज नामक जर्नलमा प्रकाशित प्रतिवेदनअनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको सङ्ख्या घट्दै गएको छ? यो चाहिँ 48%। र 23 नम्बर क्वेसनमा विश्व बैङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ? हाल नेपालमा सारिएको छ। 24 नम्बर क्वेसनमा संयुक्त राष्ट्र सङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यो चाहिँ 80% सम्म चाहिँ कटौती हुने आकलन रहेको छ। 25 नम्बर क्वेसनमा एभिएसनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामक संस्थाका अनुसार सन् 2023मा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको हो? यो चाहिँ सिङ्गापुर एयरलाइन्स रहेको छ। 26 नम्बर क्वेसनमा युरो मुद्रा प्रचलनमा ल्याउने 20औं राष्ट्र कुन हो? क्रोएसिया रहेको छ, सन् 2023 जनवरी 1देखि। सन् 2023मा जेल सजाय सुनाइएका नोबल पुरस्कार विजेता व्यक्ति को हुन्? सन् 2023मा जेल सजाय सुनाइएका नोबल पुरस्कार विजेता व्यक्ति को हुन्? यो चाहिँ एलेस बालियात्स्की रहेका छन्, एलेस बालियात्स्की। र 28 नम्बर क्वेसनमा सन् 2023को विश्व प्रतिस्पर्धात्मक सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? यो चाहिँ डेनमार्क रहेको छ। 29 नम्बर क्वेसनमा आसियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ को हुन्? आसियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ काओ कन हन रहेका छन्। 30 नम्बर क्वेसनमा शक्तिशाली राष्ट्रहरूको समूह G20को 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 9 र 10मा सम्पन्न भयो भारतको नयाँ दिल्लीमा। 31 नम्बर क्वेसनमा जाउँ। थाइल्यान्डमा गाँजा खेती र यसको बिक्री वितरणलाई वैधानिकता कहिले प्रदान गरिएको हो? सन् 2022 जुन 9मा। भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको हो? सन् 2023 अगस्त 23मा। 33 नम्बर क्वेसनमा जाउँ। सन् 2023 नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51औं संस्करणको एमी अवार्डमा अन्तर्राष्ट्रिय एमी निर्देशन अवार्डबाट सम्मानित प्रतिभा को हुन्? यसको आन्सर चाहिँ निर्मात्री तथा निर्देशक एकता कपुर रहेकी छन्। उहाँ चाहिँ भारतको डाइरेक्टर अथवा एमी निर्देशक हुन सफल। 34 क्वेसन नम्बरमा जाउँ। कुन देशले सन् 2023मा UNFCCC COP 28 को आयोजना गर्ने तयारी गरेको छ? यो चाहिँ UAE रहेको छ। र 35 नम्बर क्वेसनमा भारतको मुम्बईमा आयोजित ग्लोबल फिनटेक इनोभेसन अवार्ड 2024मा most innovative digital wallet deployment award प्राप्त गर्ने भुक्तानी सेवा प्रदायक कुन हो? यो चाहिँ नमस्ते पे रहेको छ। 36 नम्बर क्वेसनमा अङ्ग्रेजी नयाँ वर्षका अवसरमा पोखराको लेक साइडमा आयोजना हुने पोखरा सडक महोत्सवले सन् 2023मा कतिौँ संस्करण पुरा गर्दैछ? यो चाहिँ 25औं संस्करण पुरा गरेको छ। र 37 क्वेसन नम्बरमा जाउँ। नेपालमा अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत 2023मा कसलाई अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार प्रदान गरिने भएको छ अथवा कसलाई प्रदान गरिएको छ सन् 2023मा?
यसमा चाहिँ अभियन्ता सविता उप्रेतीलाई चाहिँ प्रदान गरिएको हो। यसैका साथ क्वेसनहरू आजको लागि यति नै। हजुरहरूले कुनै नयाँ कोर्सहरू स्मार्ट जिकेमा सञ्चालनमा रहेको कोर्सहरूमध्ये कुनै क्लास जोइन गर्न चाहनुहुन्छ, ब्याङ्किङतर्फ, निजामतीतर्फ, संस्थानतर्फ अथवा शिक्षक सेवा आयोगको अहिले टिचिङ लाइसेन्सको कक्षाहरू पनि सञ्चालनमा रहेको छ र प्रावि तहको अहिले आएको भ्याकेन्सीको फर्स्ट पेपरको कक्षाहरू पनि सुरु भएको छ। क्लासहरू जोइन गर्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।